ल साथी हो, यो चाहिँ डाइभर्सन टनेल।
सर, यो कतिखेरको घटना हो यो? 10 मिनट अगाडि है।
Hello, welcome to my new भ्लगमा स्वागत छ तपाईहरुलाई। फेरि पनि आज म भिडियोमा जोडिसके साथीहरु।
च्यापेर बसेको छ, गुरुजी नै हुनुहुन्छ च्यापेर बसेको। त्यहाँ देख्न सक्नुहुन्छ भित्र गुरुजी ड्राइभर च्यापेर बसेको छन् भने प्रहरीहरूले यहाँबाट निकाल्नलाई कोसिस गरिराख्नु भएको छ। यहाँबाट निकाल्न सकिरहेको छैन, भित्र यस्तो खालको अवस्था छ। यो ओभरट्याक गर्ने क्रममा हुनसक्छ। यो प्रकारले यो पुरै च्यापेर बसेको छन्, धेरै बेर भइसकेको छ यसरी च्यापेर बसेको। यो कतिखेरतिर एक्सिडेन्ट भएको? यहाँ पनि गुरुजी नै हुनुहुन्छ, दुईपट्टि गुरुजी हुनुहुन्छ च्यापेर बसेको। यता कोको कोला यो स्प्राइटहरू छन् भने दुईजना गुरुजी च्यापेको अवस्थामा छ। दुईपट्टि नै गुरुजीहरू च्यापेर बसेको अवस्था छ। यो भित्र ड्राइभर हुनुहुन्छ, दुईटै गाडीको ड्राइभर च्यापेर बसेको छ, निकाल्न सकिरहेको छैन यो अवस्था। यो तान्ने क्रममा छन् तर पनि सकिरहेको छैन, गाडी तान्नेको छैन। एकदमै गाह्रो अवस्था छ यो अवस्था। यो नानाघाट नजिकैको भित्र गुरुजी नै हुनुहुन्छ, भित्र निकाल्न सकिरहेको छैन। दुईटै गाडीमा गुरुजीहरू हुनुहुन्छ, च्यापेको अवस्थामा छन्। एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ यहाँ दुईजना गुरुजीहरू च्यापेको अवस्थामा। एकदमै डरलाग्दो घटना घटेको छ यहाँ, निकाल्न सकिरहेको छैन अझै। एकदम गाह्रो अवस्थामा छ यहाँ।
भर्खर यो भानु 1 अँधेरीको यो घुम्तीमा ग 1 ख 6498 को यो बस केही बेर मात्र यो डुम्रेबाट आइरहेको अवस्थामा ब्रेक फेल भएर यो अँधेरीको यो घुम्तीमा दुर्घटना भएको छ। हामी दुर्घटनास्थलमा छौँ। यति बेला इलाका प्रहरी कार्यालय भानु, सशस्त्र प्रहरी बल मनोकामना गण, त्यसै गरी रुरु भैरव दल गण, आर्मीको टिम र स्थानीयको सक्रियतामा घाइतेहरूको उद्धार गर्ने काम भइरहेको छ। दुर्घटनामा मानवीय क्षति हुन पुगेको छ। यद्यपि अहिले मृत्यु भने भइसकेको छैन, यही नै सुखद पक्ष रहेको छ। र दुर्घटनामा घाइते भएका बिरामीहरूलाई लक्ष्मी हस्पिटल डुम्रे रिफर गरिएको छ र एम्बुलेन्स, भानुको एम्बुलेन्स, स्थानीयहरूको निजी सवारी साधन र इलाका प्रहरी कार्यालय भानुको भ्यानमा स्थानीयहरूको सक्रियता लगायत सम्पूर्णको सहयोगमा।
बिरामीहरूको घाइतेहरूको उद्धार गरिएको छ।
डाइभर्सन टनेलबाट चाहिँ पानी यसरी बाहिर निस्किरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँनिर पुललाई पनि यो चाहिँ हाम्रो लाप्चाकोशी राजमार्ग जोड्ने चाहिँ अरुण नदीमा थापिएको एउटा पुल हो। यो पुललाई चाहिँ नाग्ला नाग्ला नागेर जाला जाला जस्तो तपाईँहरूले देखिराख्नु भएको छ। र आज मिति 2081 साल असारको 22 गते होला सायद आज यो पानी चाहिँ यो टनेलमा नअटेर त्यसरी ओभरफ्लो भएर चाहिँ यो कप्पर ड्यामलाई नागेर चट्टै नागेर चाहिँ आएको तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँनिर यो डोजरले चाहिँ यहाँनिर चाहिँ पोखरी जस्तो भएको छ। यो कुनै भित्र ड्याम स्याम बन्द भएको चाहिँ होइन रहेछ। हामी पनि ड्याम बन्द भयो भनेर चाहिँ आएको थियौँ होइन, ड्याम बन्द भयो भत्क्यो भनेर आएको थियौँ, तर त्यो ड्याम भत्केको चाहिँ होइन रहेछ। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ पानी धेर ज्यादा भएर, पानी अत्याधिक ज्यादा भएर चाहिँ माथि कप्पर ड्याम नागेर यता आएको रहेछ। साथीहरू, कृपया भिडियो कस्तो लाग्छ, कस्तो देखिरहेछ, कृपया कमेन्ट गर्नुहोला। र यो कप्पर ड्याममा पहिला चाहिँ यो पुरै चाहिँ तहस नहस भएर यो चाहिँ यो टनेल चाहिँ धसिएर बन्द भएको थियो, तर अहिले चाहिँ टनेल धसिएर चाहिँ होइन रहेछ। अहिले चाहिँ तपाईँको यो पानी ज्यादा भएर चाहिँ ड्यामबाट चाहिँ ओभरफ्लो कप्पर ड्याम नागेर आएको रहेछ। र तपाईँले यो देखिराख्नु भएको यो ठुलो यो छ, यो भनेको चाहिँ यहाँदेखि चाहिँ पानी छिरेर गएर चाहिँ पावर हाउसमा पुग्छ र पावर हाउसबाट चाहिँ बिजुली उत्पादन हुन्छ। अहिले चाहिँ हामी अरुण 3 निर्माणाधीन ड्याम साइट निर्माणाधीन एरियामा छौँ। र यहाँ देखिराख्नु भएको छ यो सुरुङ भनेको चाहिँ अडिट 1 सुरुङ हो। यहाँबाट चाहिँ भित्रको फोहोर मैलाहरू बाहिर निकाल्ने काम गरिन्छ भने अब तपाईँले देखिरहनु भएको छ यहाँ सम्पूर्ण यहाँ आसपास यो चाहिँ निर्माण क्षेत्र, यहाँनिर विभिन्न कुराहरू भइरहेछ, विभिन्न